ऊ बाबा उता तेर्सेको तेर्सै गर्नुहुँदैछ, पैसा दिनुपर्छ भन्ने टिका लगाएर।
पख एकछिन हौ, यो हात धोएर।
नभाग्नु है।
रुन्छ नि त नि।
छिटै आउँछ, छिटै आउँछ।
कसरी भन्यो अरे एकचोटि भन त, एकचोटि जसरी भन्यो त्यसरी भन। अब हामी चाहिँ फाइनल्ली घरबाट चाहिँ अब दुबईको लागि यात्रामा निस्किँदैछौँ। अब 3-4 दिन पछाडिको फ्लाइट छ। यहाँ म्याडम चाहिँ रेडी हुँदै हुनुहुन्छ, मम्मीले यहाँ सिकाउँदै हुनुहुन्छ कसरी लगाउने के गर्ने भनेर। अब उहाँलाई अलि आइडिया छैन, किनभने यो चाहिँ अब हाम्रो चाहिँ
कान्छो फेरि आउँछ। त्यसरी बोक्ने होइन हौ।
पहिलो बिहे हो नि त, त्यही भएर। ल हेर सबै अब
अब दल्छु, त्यही भएर त मैले भनेको त।
ओ अब हुन्छ।
ए त्यस्तो रहेछ, ए टेक्निक यस्तो र तर हो त।
भयो
म चाहिँ अनुहारभरि नाकभरि मुखभरि छर्छु।
भयो।
भयो।
जति बेला क्यामेरा तेर्स्याउनु भने के भने
कहिले भने मैले? कस्तो मान्छे
पछाडि क्यामेरा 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 क्यामेरा।
ल हेर, कसम दादा होइन,
खोइ यता हेर।
होइन, यो कुरामा त दुईवटा जिब्रो छ भने त मलाई पनि थाहा छ।
भयो भयो, ठिक्क भयो।
चुप राख्नु।
कसरी भन्यो अरे एकचोटि भन त, एकचोटि जसरी भन्यो त्यसरी भन।
भनेर नि भन्नु।
बाबा त रुनु पो थाल्नु।
खोइ खोइ काँक्रा टिप्न जाउँ। अब यहाँ भलक बनाइदिनु पऱ्यो दाजुको। अनि तपाईँ यहाँभित्रबाट छिरेर टिप्नु पऱ्यो अस्तिको जस्तो।
यताबाट ल्याउँछु होला हौ।
कहाँ हुँदैन हुँदैन दाजु, लडिन्छ।
सक्छस् त लड्लास् नि।
हजुर के को लड्नु, हातैमा रहेछ। चुट्टेला नि।
मैले अस्ति सिकिसकेको छु।
आइवा भयो।
लान्ला अर्जुन टिप।
नै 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 नटिप्नु नटिप्नु नटिप्नु, कामै छैन यहाँ। घरमा खाना टिप्नु खोज्नु भएको होला। फाइनल्ली एउटा काँक्रो चाहिँ सिकार गरियो।
एउटा काँक्रो झ्याङबाट उठाइयो।
कहाँ खिर्रा हो?
ऊ बाबा उता तेर्सेको तेर्सै गर्नुहुँदैछ, पैसा दिनुपर्छ भन्ने टिका लगाएर।
पख एकछिन हौ, यो हात धोएर।
नभाग्नु है। पखालेर ल्याउँछु म। हाँस्यो
अकबरे खोर्सानी कति हालेको यो? कसलाई हो
हुन्छ खाने।
यो अन्त्यलाई खोइ,
सबै? दुई चार ढिँडी चाहिँ हामी पनि लैजाउँ न।
अन्त दिदीलाई यो
राम राम
उसलाई यति त आँखा लाग्दैन हो।
होइन होला।
कति थोरै ल्याइदियो कि हौ, अकबारे गाडीमा पसेर भन्न बेर लाउँदैन। घर घरमा कुहिरो नलाग्ने किन रे?
यो पहिले सेटिङ गरेर क्या हाम्रो हजुरबाहरूले प्रधान पञ्च हुँदाखेरि टक्क घरलाई चाहिँ कुहिरोले नछोप्ने बनाएछन् क्या, के के गरेछन् अब त्यो थाहा छैन मलाई।
अँ गाउँभरिको घर लागि तपाईँहरूलाई तपाईँहरूको घर मात्र?
हाम्रो अनि यति छिमेकमा त यसो आवश्यकता पऱ्यो भने बोलाउनु पर्छ नि त, त्यही भएर।
अँ ऊ हो रहेछ, यहाँ देखिराखेको छु यो घर पनि क्लियर है।
आफ्नो त भान्जै।
अन्त हेर त दायाँ बायाँ कहीँ देखिन्छ?
अँ
देखिँदैन नि। हो सेटिङ मिलाएको क्या यो।
नुन सकियो है भन्नुलाई यो घर चाहिँ। अहिले माथिबाट हेर्दाखेरि यो घर देखिन भने के गर्ने?
कहाँ यो घरबाट यति घरबाट हेर्दाखेरि चाहिँ देख्नु पऱ्यो क्या।
ए अब यहाँ मुन्टा प्याकिङ हुँदैछ मम्मी र भान्जो दाई। भान्जो दाईको मम्मीलाई एकदम मिठो लाग्छ मुन्टा, त्यो भएर यहाँ छोडेको मुन्टा पनि बोकेर हिँडेको हामीले।
भान्जो दाईको मम्मीलाई मिठो लाग्छ कि बुहारीको मम्मीलाई मिठो लाग्ने? अब भरे धरान पुगेपछि थाहा हुन्छ।
बुहारीको मम्मीलाई त उता हालिसकेको भो, बोकेर जाऊँ न त्यति कसरी बोक्नु त बिचरा।
आइज सुन,
जानु
ले भन अनि अब दाजुले यही बोक्नुहुन्छ।
जानु ल छिटो।
अब त पनि खाली भइसक्यो।
सानो लगाइदिनु,
म छुन्थेँ र अब के छुन्थेँ र, म आएर नि छुन्न भयो त झोला त खाली भयो।
किन खाली भएको झोला चाहिँ लाँदैन?
म बिचरा त
नलाउनु है, नष्ट गर्नुहुन्छ नि।
कहिले
दिनु भएन, म त पैसा दिनुहुन्न होला मलाई सोचेको थिएँ।
यो थोरै दिएर धेरै लिने बानी छ कि मेरो, त्यसले गर्दा।
ला दुईतिरबाट सिङ पलाइहाल्यो नि।
केही हुँदैन, झरोस् झरोस्, केही हुँदैन।
केही हुँदैन।
त्यो बिहान सबेरै उठेर डेन्टिङ पेन्टिङ गरेको त बिग्रिएको त अब त्यो कलरले।
यो पुछिदिनु पर्यो।
सगुन
मामालाई ए दादालाई।
दादालाई नभएको टाढा लामो बाटो होइन नि त।
दादा खाँदैन,
ला हामी त विदेश पो जाने त।
दादालाई परेन त्यो।
म त उहाँ माइत पो जाने सोचिरहेको, विदेश पो जाने त। छिटै आओस् बुहारी भनेर यहाँ धर धर पर्ने गरी लगाइदिनु भएछ।
अब हिँडेपछि चाहिँ के
अरूलाई चाहिँ कति मजाले लगाइदिनु भएको छ लु, मलाई चाहिँ
त्यो मामाले टिका हामीलाई राम्रो लगाइदिएको होइन क्या, हाम्रो निधारै राम्रो ट्याक्क ट्याक्क।
भाग्यमानीको हुन्छ यस्तो।
यस्तो झरेको चाहिँ भाग्यमानीको हुन्छ अरे राम्रो।
झरेको बुझ्नु थाहा छैन।
ठिकै छ, अहिलेसम्म त भाग्यमानी भइरहेको छैन, भरेसम्म पसिना माथिसम्म आउँदा त हामी पनि भाग्यमानी भइहाल्छौँ नि।
भइसक्यो, पर्दैन।
लु अब लाग्यो नि त ठुलो बाबा,
जाउँ हामी।
लु निस्क्यो,
हामी छिटै आउँछौँ, छिटै आउँछौँ। दसैँ त अलिक छिटै हुन्छ।
आयो दसैँमा त आउँदिँदैन।
ल
लु किन,
लु हिँड।
लु जाऊ,
यहाँ आउनु
ए मम्मी
लु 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 जा।
कस्तो
मङ्गलम विष्णु चाहिहाल।
लु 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 ब्याग बोको।
मम्मी, आउनु न,
लु हामी लाग्यौँ है।
भयो नि जा भयो।
कहाँ चाहिँ रुनु भएको? नचाहिँदो नचाहिँदो
हामी आउँछौँ छिटो,
रुनुपर्छ त।
Thank you मेरो भान्जा।
हामी आइहाल्छौँ।
रुन्छ नि त नि।
छिटै आउँछ, छिटै आउँछ। दसैँ चाहिँ अलिक छिटो हुन्छ, 2 वर्ष पुग्ने बित्तिकै अब 6-7 महिनामा 2 वर्ष पुग्छ, आइहाल्छ। ल आउनु न त्यसोमा हेर्नु न।
होइन
आमा छोरै सुरुवात।
कस्तो
जा।
रुनुहुन्छ नि। ठुलो
मङ्गलम।
बाबा
मम्मी बाई
आस्रो
ल है त, बाई बाई।
हाँसेर बिदा गर्नु।
आस्ने
लु मिलिया खण्डमा झर्नु पर्न सक्छ।
हिँड्यौँ, हिँडेको भए
ल
ल बाई।
लु राम्ररी जाऊ है, राम्ररी जाऊ।
हिँडेँ हिँडेँ
ल क्यामेरा मात्रै तेर्छ, झोला बोक तेरो।
अलि मिलाउनु हौ, अलि मिलाउनु। यस्तो ह्यान्डसम मान्छे आँखाभरि आँसु बनाएर बाई त भन्नु।
आइहाल्छौँ हामी चाँडै।
ल सबैभन्दा गाह्रो काम
कस्तो
सदाबार यस्तै हो,
यसै पालि हो रुनुभएको, मैले देखाएको थिइनँ। हाम्रो
जानु मम्मी, यस्तो मुटु नै
त्यो त्यस्तै हो। यो भने बिछोडको पीडा भन्छन्, बिदाइ गर्न गाह्रो त्यत्तिकै भनेको छ नि त बुढापाकाले।
बुहारीलाई बिदाई गर्ने बेला मात्र
बुहारीलाई बिदाइ गर्नु छोरो मात्रै थियो भने त मलाई झरी गरे जहिले नि आइहाल्छ भन्दै थियो। अब बुहारी सहित लिएर हिँडिहाल्छ।
म जाँदा त कहिले रुनु भएको थिएन, आजै हो फर्स्ट टाइम।
भएको थिएन नि त। बिहान मजाले भएको थिएन त्यति बेलैदेखि भन्नुहुँदैछ कि रुनु थाल्नु हुँदैछ, मैले इग्नोर गरेको रुनुहुन्छ भनेर झन् जानुभएछ।
यस्तै हो, के हार्न सकिन्छ अब।
भयो हौ।
अब
आफ्नै मन्दिर
यो हामीले बनाएको मन्दिर आफ्नै।
धुनी पनि जगाइयो साउनको पहिलो सोमबार।
नस्पाती पनि खुवाउनु भएन।
नस्पति हिजो आफै टिपेर ल्याएको होइन? नस्पति कसले
लोटामा चढा नास्ता
तपाईँ नभएर
ल्याएको
तिमीलाई कसले ल्याएर दिन्छ त?
खाने मन लाग्यो।
नस्पति?
Bye bye.
ए लु हिँड्यौँ हामी।
दिदीहरू साइनै चिन्दिनँ, छोरी भति।
बोला हेर न,
मम्मी
बोला बोला बोला।
मम्मी
हिँड न हौ, हिँड।
बोलाउँछ तपाईँ आवाज चिन्नु जस्तो छ मेरो।
किन नजानु?
मामा घोप्टेर मोबाइल हेर्नु थालिसक्नु भयो।
खोइ हुनु न यता वरिपरि।
घर रहेछ भने त गएकै छैन।
म त कहाँ
हँ,
त्यत्रो घर म त यहाँ देख्नु त घरै छैन सोचिरहेको।
त्यो हाम्रै दाजुभाइ टोल
सबै
साको मामी ऊ बाई बाई, नरुनु है, नरुनु भनेको रुन थाल्यो जस्तो छ। हामी आउँछौँ छिटै, बाई।
देखियो। म
हुन्छ।
जाऊ जाऊ।
त्यसले रोग नि क्याप्चर गर्यो होला जुन गरियो
सकिनँ। होइन हौ, म मात्रै छोरो मात्रै विदेश जाँदा त म त कहिले रोएको देख्थेँ त बाबा मम्मीलाई। आज त बुहारीसहित जाँदा त ए डाँको छोडेर गुवा कि गुवा गुवा कि गुवा के हो खोइ, केही बुझ्नु सकिनँ मैले त। के मन लाग्यो है? हँ पूजा, रुन मन लाग्छ के अरे?
है। अहिले त आइसेजमा एउटा त्यो क्यारेक्टर के खाएर प्यारालाइस भयो भने त त्यस्तै प्यारालाइस भयो भने के गर्नु?
यो ऐसेलुको सानो भाइ हो कि, एउटा
म खान्न खान्न
घघरू हो क्या दाजु?
चाखेर हेर्नु न हौ,
खान्न, प्यारालाइस भयो भने के गर्नु?
ए हामी केटाकेटीमा कति खान्थ्यौँ?
एउटा खाएर हेर्नु, कस्तो मिठो हुन्छ। यो अस्ति अस्ति खानु
मुखमा हालिदेऊ हालिदेऊ, मोबाइलमा त के, हातमा त क्यामेरा छ। ल्याउ न दुई तिन गेडा, धेरै भयो नखाएको।
यो ठिकै हुँदो रहेछ।
काँचो छैन, खानुभएको रहेछ, थाहा रहेछ होइन त।
पाकेको छैन,
हुन्छ गुलियो भएकै छैन।
यस्तै यस्तै हो।
पाकेको छैन।
ल जाउँ
अस्ति त्यो त थिएन।
जाउँ न यार।
मलाई त
होइन, बिहान माइजूले खाना त बनाएर खुवाउनु भएको थियो त, फेरि भोक लागिसक्यो, कन्दमूल चढ्दै हिँड्छौ त।
भाइले
मम्मीहरू हेर्दै हुन्छ कि
हुनुहुन्न रहेछ, पसिसक्नु फर्केर हेर्नु
कहाँ फर्केर हेर्नु त नि?
भित्र छिरेर ओछ्यानमा सिरानी भिजाउँदै हुन्छ।
कस्तो हान्ने। मलाई चाहिँ दादा हो मेरो चाहिँ लुगै छैन भन्छन् होला।
तिम्रो मोबाइलको नि यति नै हो, एउटै हो।
अस्तिको भोजपुर भ्लगमा पनि यही थियो।
मैले नि यस्तै यही लाउन खोजेको थिएँ।
त्यो भोजपुर भ्लगबाट फेरै होला होइन, मैले त 4 दिन भयो लगाइरहेको थिएँ। मलाई के भन्छन् होला, मलाई त के भन्छन् होला।
मैले धोको धोको खोला छ त, खोला पसिना।
उकालो हिँड्नुपर्छ अनि खोला हुँदैन त। यहाँ यो भालु बाँस देखाइदियो, यो तामा खाने बाँस हो। कति मान्छेलाई थाहा छैन होला, तामा त देखिएकै छैन।
कुन हो तामा?
तामा भनेको भर्खर पलाउँदै गरेको हुन्छ नि।
ओ भ्लगर
जाउँ
यस बोस,
आउनु।
भ्लगर बन्ने रे बेबी, भ्लगर बन्ने रे।
भ्लगर अब यसो गाउँघर चाहिँ घुमाइ।
भ्लगर बन्ने हो भनेदेखि आइरहेको छौँ हामी, सबको खिच्न सक्नुपर्छ। तपाईँ भाइको खिचेर देखाउनु, म तपाईँलाई मान्छु ल, तपाईँ भ्लगर हो भने।
ल ल नाट
हाम्रो देवर बाबु चाहिँ पुरा खडुस के, क्यामेरा फोबिया।
अङ्कल दर्शन टाढे
अनि म तपाईँलाई च्यालेन्ज भयो ल,
कृष्ण कता छ?
सुशीलको भ्लग खिचेर देखाउनु ल, तपाईँलाई च्यालेन्ज।
ल हौ ल ल। यहाँ अब म पढेको स्कुल देखाऊँ। अहिले पो माध्यमिक भयो त, म पढ्दा त निम्न माध्यमिक थियो। 8सम्म यहाँ पढेर अनि 9 र 10 च्याङ्रे पढेको, 11 12 फेरि धनकुटा पढेको। हँ
त्यो टिनहरू भएकोमा बसेको होला है।
त्यो पनि थिएन, त्यहाँदेखि पल्लो पनि थिएन।
सबै नयाँ हुन्, मैले पढ्दाखेरि केही पनि थिएन। हो, तपाईँको त टिका चुहियो नि त।
अहिले मेरो भाग्य त्यस्तो राम्रो छैन क्या, त्यो भएर धेरै चुइँदैन।
कहाँ
अस्ति मोबाइल हाल्ने ठाउँ नभएर जप्पा त्यही गर्दै गएँ भए गोजी रहेछ, गोजी रहेछ। अघि पनि यतापट्टि पो छ गोजी, यसो हेर्छु भरे अगाडिको पछाडि लगाएको रहेछ।
हिजो राति म नभएको यिनको फोनै हराएको।
केही थाहा पाउँदैन है।
यो चाहिँ हाम्रो
ल
बिहा गरेपछि दादा
बजार होइन। आलु किन्नु भएको कि बेच्नु भएको? कसरी केजीको?
किनेको यो
साह्रै सानो छ नि त,
अलिक
40 रुपियाँ किलो।
बिउको उसमा गएर यहाँ छ ठुलो
40 रुपियाँ केजी बेच्नु भएको, किन्नु
बिउलाई
होइन होइन, 45ले किनेको यो।
भएको?
बिउलाई।
यो चाहिँ 35ले किनेको।
अब लाग्यौँ भाउजू, अब कहाँ परदेशी मान्छे। उफ, अटोमा आउँदा पनि त हुन्थ्यो नि दाजु, रहर गरेर है।
के हेर्नु त, त्यस्तै हो, गाउँठाउँ यसो हिँडेरै हेरौँ भन्ने कुरा हो नि, कति हिँड्ने अटोमा। हजुर मैले बोकेँ
बोक्यो नि कि अन्त बनाउने होइन।
होइन, कम्तीमा सम्झिने मान्छेलाई हेलो भन्न त मिल्छ नि त अहिलेसम्म।
कता गएर हौ?
कहाँ हिँड्नुभएको?
कता कता?
आइहाल्यो त्यो आलु म भेटिहाल्छु त, गाडी आएको छैन,
अनि हामी हिँडेको त कहाँ गयो? कहाँ गयो आउनु?
गाडी अब आउँदै होला।
ए ल छिटो आइहाल्नु।
आइहाल्यो।
साह्रै माया गर्छ यो मामाले पनि है,
अँ हो,
साह्रै भला मान्छे।
साह्रै माया।
लाग्यौँ दाजु। हस्, धन्यवाद।
ओ अब के उता उतै नै होला नि होइन?
हजुर, परदेशी मान्छे यस्तै त हो नि, अब के गर्नु,
यहाँ कतिवटा सिडी रहेछ म गनिदिन्छु। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 26 27 29 30।
1 2 3 4 5 6 7।
कति राम्रो नि त। अनि उहीँ एकै ठाउँ हो काम,
एकै ठाउँ त होइन, अब एउटै देश।
एउटै देश। अनि अब फेसबुकमा एकै ठाउँ भइहाल्यो होइन। अहिलेको जमानै त्यस्तो हो, के चाहिँ गर्नु त है।
त्यही हो, घर पनि त अब सँगसँगै बोकेर हिँडे जस्तो हुन्छ अहिले।
अँ एकैछिनमा हो त।
कल गरौँ एकछिनमा भिडियो कल भइहाल्छ।
अनि भिडियो कल यहीँ घरमै बोले जस्तै हुन्छ, देखिन्छ। राम्रै बिहे गर्नुभएछ। अनि के गर्नुभयो त बुवाले? अनि खानुभयो बुहारीले पकाएको
कहाँ खानु, खानु भएको छैन, अब हेरौँ।
खानु भएको छैन? अँ
कर गर्न हुँदैन बाबा मम्मीलाई।
होइन, अब के गर्नु त, तपाईँले त्यस्तै गर्नुभयो त। अनि नराम्रो चाहिँ भयो नि सबैले। अब
आ मैले त मेरो लागि पो बिहे गर्ने हो त।
अरूको लागि होइन होइन।
हो त, मैले खाएँ भइगयो नि। हस्, के चाहिँ? हजुर हजुर हजुर, दुवैजनाको बिदा।
त्यो मुनिको नाली हेर्नु न,
के हुँदैन? हो एउटा हुन्छ,
काउन्ट हुन्छ 77 रहेछ, 77वटा सिडी रहेछ यहाँ, 77वटा। तिवारी भन्यो भने, तिवारी भन्यो भने
पर्दैन। अब कस्तो खालको केटी रहेछ नि। अब कहाँ कुहिरोमा देखिन्छ त घर? अब घर खिच्नु पऱ्यो यहाँबाट फेरि। ए पित्लुङ भइहालेछ नि टिका बोकेर। ए भाइ चाहिँ उहाँ बसिरहेछ, क्यामेरादेखि दूर दूरको मान्छे हो। क्यामेरा भने चाहिँ मनै पराउँदैन। ल लाग्यौँ, लाग्यो दाजु, गाडी आएकै छैन एकछिन।
लागेको तेरो दुई शब्द राख्दै राख्दै यत्रो दिन त बोल्नुहोस् भिडियोमा।
ए ओइ
नाम चाहिँ थाहा रहेछ कि उहाँबाट रोशन दादा
म जान्दिनँ यस्तो शब्द र
यहाँ बस्न, तेरा दुई शब्द यत्रो दिनको एक्सपिरियन्स आइज
भन्छ। यता हेर्नु न, यता हेर्नु न,
दुई शब्द राख्दैन।
तेरो बटारिएर हिँड्छस् ल भन्। ए दुई शब्द के बटारिएको ल
के को दुई शब्द राख्नु जबरजस्ती?
पैसा दिनु न,
शुभयात्रासम्म भन्दैन यार दुई शब्द।
शुभयात्रा त अहिले मुखले भन्ने त भिडियो भन्नुपर्छ।
यहाँ आउनु न।
के हो मामा?
आइसक्नु भएछ त, कति छिटो। म
दाजु तपाईँको ल दुई शब्द।
ल मेरो त दुई शब्द के भन्नु, अब राम्रोसँग जानु होइन, शुभयात्रा
ल दाजु
रोशन मेडिकल
त्यही त हो नि। अब
मेडिकल राम्रोसँग चाहिँ चलोस्, फलोस् फुलोस्। यो चाहिँ तिवारी भन्ज्याङ चोक्कैमा छ। यो चाहिँ तिवारी भन्ज्याङ पहिलेको साबिकको तिवारी भन्ज्याङ गाविस, त्यस पछाडि च्याङ्रे, सानो दुम्मा, ठुलो दुम्मा, अनि यता प्याउली, श्यामशिलातिर हुने मान्छेहरूले चाहिँ ट्याक्क यहाँ आएर मेडिसिन किन्नु होला। अनि हाम्रो रोशन दाई चाहिँ लगभग लगभग मलाई चाहिँ डक्टरभन्दा भरोसेदार लाग्छ, अब सर्टिफिकेटको हिसाबले भन्दा पनि अनुभवको हिसाबले।
तपाईँ चाहिँ आफै बोले बोले गर्नु, मलाई बोल्नै दिनुहुन्न।
बोल बोल।
सुने पो बोल्नु त नि।
एउटा खाइदिनु ग्यास्ट्रिक अन्त खाइदिनु
यो बैल अघि भात खाइसक्यो एक माना जति।
एसिड बढेपछि तपाईँको ग्यास ऊ हुँदो रहेछ।
सुन्नु न, यहाँ आएर कि उहाँ मान्छेसँग भेटेर आएँ होइन, अनि यहाँ आएर रोशन दादा भन्दो रहेछु कि म। अनि मान्छे अनुहार चाहिँ बिर्सेँ होइन, नाम चाहिँ थाहा थियो कि।
देखेर गएको होला भनेको त।
ल मामा बाई बाई।
झरेर फोन गर भरे।
बाई मामा।
ल ल
ऊ त हिँडेको। ल बाई। कता तिमी चाहिँ?
ल भाइ मिलेर बसौँ है त।
बाई।
लाग्यो है।
काम के छ त यसको, त्यही तेर्स्याउनु त नि।
ल अब चाहिँ घर छोडियो।
अनि पो भमिट आउँदैन त। ओ दादा अगाडि बसेको मान्छेले सबले नचाउनु त, सबले नचाउनु न, अनि आउँदैन।
सबै निदाइरहनु भएको छ, निदाइरहनु भएको छ। निदा मान्छेलाई अब कि सपनामा नाचिरहनु भयो होला, छोडिदेऊ न।
गीत बजाउनु हौ दादा दाइ।
फोन गर्दै हुन्छ पख न।
ए ए बिराम देख्छ पऱ्यो त।
बाटोमा उभिएको मान्छे त पैसा हल्लिएको यसो पैसा हल्लिएको देख्छु
बाटो मान्छे उभिएको छ भने नि पैसा हल्लिएको देखिन्छ अरे क्या गाडीवालाले।
फरर फरर आएको देख्नुहुन्छ अरे यहाँ।
प्लास्टिक दिनु त आज त सबै प्लास्टिक सकेर जस्तो हो
ए
प्लास्टिक त राम्रै व्यापार हुने भयो त दाइ, यहाँ त छैन त,
झरेको।
प्लास्टिकको चाहिँ एक्स्ट्रा जोड्छु है म आज।
यहाँ त छैन त दाइ।
यहाँ छ, यहाँ
दिनु दिनु नि, यसलाई 4-5 वटा दिइराख्नु त, प्याकेटै दिने नि।
खै त्यो हेर त त्यो ड्यासबोर्डमा ल्याउ त।
छ सायद।
डर मर्दो चिज अरे भनेर। तपाईँ डराउनु न, नयाँ नयाँ भएर नडराएको तपाईँ।
डराउने दिन आउँदै जानु।
दाइ बुढीसँग पछाडि डरमर्दो चिज भन्दैन त, कति टाइम पछाडि डराउने? मलाई त डरै लाग्दैन त।
पर्ख्नु न, फेरि अर्को वर्ष भेटौँला यही गाडीमा। त्यहाँ भनेको त नि तारा झारिदिनेदेखि बङ्गरा झारिदिने बिचको यात्रा हो क्या त्यो।
पोजिसन र
अस्तिसम्म तारा झारिदिने, अब दुई चारतिर बङ्गरा झारिदिने बिचको यात्रा हो क्या।
आया यही गाडीमा भेट भएछ भने हेरौँला अनुहार र पोजिसन हो।
होइन हेरौँ,
आया
मलाई डर लाग्दैन भनेको गरिरहेको छु है।
मलाई
म विश्व भाइसँग त भेटौँला नि, के छ त्यो भाइको अहिले?
हुन्छ दाइ हुन्छ, म खबर दिउँला। कसो अरे?
यो हातले चार औँलाले यतापट्टि चाहिँ यसरी प्रेस गर्ने होइन, दुई चारचोटि
अँ अँ अँ
अर्को हातले
यस्तो गर्दा चाहिँ अब गाडीमा भमिट हुने मान्छेहरूलाई पनि भमिट हुँदैन भनेर चाहिँ मैले धेरै भिडियोहरू हेरेको थिएँ। आज चाहिँ प्र्याक्टिकल नै गरौँ न त भनेर हेरेको। चाहिँ म्याडमले पनि स्वीकार गर्नुभयो।
रिलिफ हुन्छ अरे क्या यसरी। मैले भिडियोहरूमा चाहिँ धेरै हेरेको थिएँ, तर आज चाहिँ अनुभवै गरेँ भनौँ न, प्र्याक्टिकल
ल, यो चाहिँ जनहितको लागि।
जनहितको लागि।
अब अघिसम्म भमिट गरेर म त मर्छु होला भनेर बेहोस भएको मान्छे पनि पुरै काँक्रा हान्दै बसेछ क्या यहाँनिर फेरि।
ठेल्नुपर्छ क्या, ठेल्नुपर्छ।
यहाँ चाहिँ हिले आइपुग्यो।
ल अब हिलेमा आएर सेकुवा खाने भन्ने चाहिँ हाम्रो पुरानै एउटा प्लान थियो, त्यही प्लानले चाहिँ टक्कै यहाँ आएर सेकुवा खाइयो।
यो म्याडम सेकुवा कस्तो लाग्यो त?
यता ब्याक क्यामेरा गर्नु त, ब्याक क्यामेरा गर्नु न।
दाजु तपाईँले किन नखानु भएको सेकुवा?
कस्तो दामी स्टाइल सुकाएर टक्क सर पारेर।
यसैको अचार पनि यसैको थियो नि त अघि।
तोङबा चोक
तोम्बा चोक। अब हाम्रो यहाँ गुरुजीले चाहिँ श्रीमतीले कसरी गनगन र किचकिच गर्छन् भन्ने विषयमा चाहिँ यहाँ सुनाउँदै हुनुहुन्छ है।
सबैले भन्दा रहेछ।
गनगन र किचकिच चाहिँ ए बाबा होस् न त भयो, अब के विशेष गर्ने यो कुरा भनेको कोसँग गर्नु त, यति नै गर्ने के गर्नु त,
यो गनगन र किचकिच त दाजु माइतीले त्यो बिहेको दिन दाइ
किचकिच
किन हो?
अनि अब सबैसँग रिस उठिराखेको हुन्छ, अरूसँग त्यस्तै ङिच्चा ङिच्चा गर्नु परिहाल्यो, हाँस्नु परिहाल्यो, अनि के गर्नु त?
ल हाम्रो चाहिँ गुरुजी पनि एकदमै धेरै धेरै मजाको। अब हामी धरान पुग्न पुग्न लाग्यौँ। अब लास्ट टेक चाहिँ हामी घर पुगेर मात्र लिन्छौँ।
अरे केटी चाहिँ उहाँमा रुन्छन् अरे, दुइटैको अन्तिम दिन हुँदैन अरे क्या।
भोलिपल्टदेखि उनीहरू
केटी अब भोलिदेखि म रुनु पर्दैन, आज अन्तिम रुवाई हुँदैन रुन्छन् अरे। केटाहरू आजै म हाँस्ने दिन हाँसुन्, अब हाँस्ने दिन सक्यो जिन्दगीमा, मुसु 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 हाँस्छन् अरे क्या बिहेको दिन।
तर फोनको कुरा चाहिँ मलाई चित्त बुझ्दैन त है, मेरो फोनै मसँग हुँदैन।
नबोला तिमी मैसँग हुँदाखेरि फोन गरेर अलिक ठुलो कुरा।
त्यही एकचोटि परेको थियो होला अचम्म।
के गर्नु पर्यो रे? किन गर्नु? खानामा प्लिज।
पति परमेश्वरले नखाइकन मलाई सक्दैन।
भयो भयो छोड्छु, नाटक नगर। नै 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 म खान्न के।
कस्तो लागिरहेको छ ससुराली।
त्यो अचार चाटा अचार प्लेट।
नमस्ते गरिस् भाइ, को अरे? एउटा काँक्रा खानु भाउ भाइ, एउटा काँक्रा खानु।
खोर्सानीको बारी नै टिपेर लिएर आएको क्या हो?
ल रेस्ट गर्न आइपुगिन् कान्छी साली।
के गरेको?
लु गाइस, कान्छी साली सँगसँगै भ्लग पनि इन्ड भयो। कस्तो राम्रो आकाश हेर्नु त्यो माथि।
लो साँझ साँझ पर्ने बेलामा ससुराली घरमा पनि आइपुग्यो। अब यो निलो राम्रो आकाश सँगसँगै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस पछाडि भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, धेरै भए ठाउँमा पुर्याइदिनु होला। फेरि अर्को भिडियो लिएर चाँडै आउँछौँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।